आदरणीय नेता प्रकाशमान सिंहले यहाँ चारचोटिसम्म चुनाव जितिसक्नु भएको थियो। अब यहाँका स्थानीय नेपाली काङ्ग्रेसका आदरणीय नेताजीहरू, शुभचिन्तक काङ्ग्रेस कार्यकर्ता नेताहरूले चाहिँ बाबुरामजी अब तपाईँ अगाडि बढ्नुपर्छ, प्रकाशमान दाई उठ्नु भएन भने तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको थियो। त्यही आधारले चाहिँ मैले एउटा उम्मेदवारी दिएको थिएँ। अनि त्यो भन्दा भन्दै अब तपाईँको के छ भनेदेखि चाहिँ प्रकाशमान सिंह दाई नउठ्ने भन्ने कुरा आयो। त्यो नआउँदाखेरि चाहिँ अरू अरूको नाम काङ्ग्रेस बाहिरका मान्छेको नाम आएको थियो। सुदूरपश्चिमका मान्छेहरूले शेरबहादुर देउवालाई देउता सरह मान्छन्। काङ्ग्रेस मात्रै होइन, सुदूरपश्चिमका मान्छेहरूले सुदूरपश्चिमवाला मान्छेहरूसँग के छ भनेदेखि चाहिँ सुदूरपश्चिम एउटा एरियाको क्षेत्रगत रूपमा उहाँहरू एउटा इन्टिग्रेसन हुनुहुन्छ। अनि शेरबहादुर देउवाका मान्छेहरूले गगन थापाले वा अर्को समूहले टिकट दिएको मान्छेलाई चाहिँ मत हाल्दाखेरि तिनीहरू खुसी हुँदैनन्। हेर्नुहोस्, जसरी शेरबहादुर देउवा 14मा सभापति हुनुभयो त्यसै गरी गगन थापा सभापति हुनुभएको हाम्रो समर्थन छ। किनभने सभापति जसले नियम कानुन अनुसार संविधान अनुसार हुन्छ त्यसलाई समर्थन गर्नुपर्छ हामीले। तर व्यावहारिक पक्ष मैले भन्ने यहाँलाई, प्रकाशमान सिंहको योगदान छैन काङ्ग्रेसमा, शेरबहादुरको योगदान छैन त, छँदै छैन। व्यावहारिक पक्ष त हुन्छ नि त। अनि त्यो व्यावहारिक पक्ष चाहिँ मिलोस्। मैले एउटा पक्ष र अर्को पक्षको भनिनँ, मैले म काङ्ग्रेसको मतदाता हुँ। म जसले मत हाले टिकट ल्यायो भने म टिकट ल्याउन मेरो लबिङ गर्ने लागेँ, मैले टिकट ल्याइनँ, मैले रुखमै भोट हाल्छु। मेरो आह्वान चाहिँ रुखमै भोट हाल्ने हुन्छ आम जनतालाई, आम कार्यकर्तालाई। पार्टी सभापतिले चाहनुपर्छ, जस्तै हिजो शेरबहादुर देउवाले चाहनु पर्थ्यो नि त गगन थापा वा शेखर कोइरालालाई मिलाउनलाई, त्यो टिम मिलाउनका लागि जसरी शेरबहादुर देउवाले पहल गर्नुपर्छ भनेर हामीले भन्यौँ होइन, त्यसै गरी अब अहिलेको पार्टी सभापति भनेको गगन थापा हो, उहाँले मिलाउनुपर्छ। हेर्नुहोस्, उहाँले मिलाउनु भयो भने पार्टी बलियो हुन्छ, उहाँलाई पनि सबैले बलियो भन्छन् होइन। देश त नेपाली काङ्ग्रेस मात्रै होइन नि त, एमाले पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, बालेन पनि हो, अरू सबै पार्टी पनि हुन्, नन पार्टी पनि हुन् होइन, पार्टी बिनाका पनि हुन्। सबै मान्छे मिलाउनु पर्ने अवस्थामा काङ्ग्रेसले आन्तरिक रूपमा आफै पनि मिल्न सकेन भने कसरी बहुमत ल्याउँछ, कसरी ठुलो पार्टी हुन्छ, कसरी सरकार बनाउँछ? नेकपा एमालेको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री सुशीला कार्कीको पटक पटक भेट भइरहेछ। हेर्नुहोस् है, अब घरि उता बालेनको कार्यालय तोडफोड भन्ने आइरहेछ झापामा होइन, घरि चुनाव बिथोलिन लाग्यो भनेर एमालेका जिम्मेवार मान्छेले भनिराख्नु भएको छ, उपाध्यक्षले हिजो भन्नुभएको छ होइन, सरकारले चुनाव सार्न लाग्यो भन्ने कुरा आइरहेछ। अब यी कुराहरूले जो शङ्का चाहिँ छ, तर के चाहिँ भन्नुपर्छ भने अहिले हामीले निर्वाचन 21 गते हुन्छ भनेर सबै लाग्नु पर्यो। ओलीले हार्दाखेरि चाहिँ चुनावै नमान्ने भन्ने कुरो पनि आएको छ मिडियामा। के हो यो सत्य तथ्य मैले सुनेको छैन उहाँको अगाडिबाट। मैले पनि केपी ओली र उहाँका केही निकटहरूलाई मैले भनिसकेँ, भेट्दाखेरि भनेको छु, तपाईँहरूले चाहिँ केपी ओलीले चुनाव हार्नुहुन्छ भनेको छु। त्यो 99% सम्भव हो। प्रधानमन्त्री यहाँलाई अघि मैले भने प्रधानमन्त्री हुँदाखेरि मान्छे के हुन्छ भने वरिपरि सुरक्षाकर्मी र पिएहरू एउटा सचिवालयसँग भर पर्नु हुँदैन। मैले अघि यहाँलाई जोडेको थिएँ नि, त्योसँग भर पर्दा त्यो सचिवालयले कति नयाँ कुराहरू थाहा पाउँदैन। अनि नयाँ मान्छे भेट्नु पऱ्यो नि त। जस्तै हाम्रो पार्टी सभापतिलाई मैले सल्लाह दिने हो कि सबै मान्छे देशभरिका मान्छे भेट्नुहोस्, किनभने त्यो कसले के कुरा गर्छ, को के डिजाइनिङमा छ भन्ने कुरो तपाईँको चाहिँ तपाईँले थाहा पाउनुहुन्छ क्या। तपाईँले सचिवालयका मान्छे मात्रै भेट्नुभयो भने त्यो सचिवालयका मान्छेले तपाईँलाई सफल भएको हेर्न चाहेका भए पनि कति नयाँ कुरा थाहा आउँदैन। हेर्नुहोस्, किनभने 10 वर्ष 20 वर्षमा प्रत्येक कुरा अपडेट हुन्छ, प्रायःजसो ठुला ठुला कुरा अपडेट हुन्छन्। जस्तै 17 साल तपाईँको चाहिँ 27 साल, 36 साल, 46 47 साल तपाईँको चाहिँ आएको छ नि त सबै चेन्जहरू होइन। 51 साल 52 साल माओवादी भूमिगत भएको, 58 59 साल राजा मरेको, 62 सालको आन्दोलन, 5-7 वर्ष 10 वर्षमा ठुला ठुला परिवर्तन भएको छ देशमा। हेर्नुहोस्, प्रायः जसो देशको शक्तिको एक नम्बर व्यक्ति उहाँ हो गगन थापा। अहिले भोलिको प्रधानमन्त्रीको एक नम्बर दावेदार उम्मेदवार। हेर्नुहोस्, पार्टीले निर्णय गरिसकेको छ। मैले त गगन थापालाई पार्टीको प्रधानमन्त्री देख्न चाहन्छु, मलाई समस्या छैन, व्यक्तिगत स्वार्थ पनि होइन। के के गर्छु भन्नुभएको थियो, के गर्नुहुन्छ त्यो पनि हेरौँ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता बाबुराम आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको थियो, एकाएक फिर्ता गर्नुभयो। यद्यपि फिर्ता गरेको पनि तपाईँको धेरै भइसक्यो, तैपनि मेरो प्रश्न, तपाईँले उम्मेदवारी किन फिर्ता गर्नुभएको?
होइन, यस्तो छ, अब हाम्रो यो क्षेत्रमा अब मैले झन्डै 25 वर्षदेखि मेरो लगानी छ। हाम्रो आदरणीय नेता प्रकाशमान सिंहले यहाँ चारचोटिसम्म चुनाव जितिसक्नु भएको थियो। अब यहाँका स्थानीय नेपाली काङ्ग्रेसका आदरणीय नेताजीहरू, शुभचिन्तक काङ्ग्रेस कार्यकर्ता नेताहरूले चाहिँ बाबुरामजी अब तपाईँ अगाडि बढ्नुपर्छ, प्रकाशमान दाई उठ्नु भएन भने तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको थियो। त्यही आधारले चाहिँ मैले एउटा उम्मेदवारी दिएको थिएँ। अनि त्यो भन्दा भन्दै अब तपाईँको के छ भनेदेखि चाहिँ प्रकाशमान सिंह दाई नउठ्ने भन्ने कुरा आयो।
त्यो नआउँदाखेरि चाहिँ अरू अरूको नाम काङ्ग्रेस बाहिरका मान्छेको नाम आएको थियो, तर उहाँहरूले टिकट नपाएर हाम्रो आदरणीय हाम्रो साथी भाइ प्रबल थापाले टिकट पाउनुभएको भन्ने थाहा पाएँ। त्यो हुँदाखेरि अब यहाँ नयाँ मान्छे खोजिरहेको समयमा तपाईँको चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब प्रबल थापा पनि नयाँ मान्छे नै हो, यहाँको स्थानीय पनि हो, त्यो हिसाबले ठिकै छ त भन्नेमा म थिएँ। तर त्यो भए पनि मैले यहाँ स्वतन्त्र पनि उम्मेदवारी दिन्थेँ। हेर्नुहोस्, मैले काङ्ग्रेसबाट एउटा बागी उम्मेदवार पनि दिए हो। त्यो भए पनि अब नेपाली काङ्ग्रेसमा लागिरहेको मान्छे अब पदका लागि लागेको मान्छे म होइन, होइन। एउटा उम्मेदवार काङ्ग्रेसको उम्मेदवारले हार्यो भने वा बागी उम्मेदवार मैले जितेँ भने पनि मैले देश र जनताका लागि सम्बोधन गर्न एक्लै बल पुग्दैन, होइन। काङ्ग्रेस पार्टीभन्दा बाहिर गएर काम गर्न राम्रो हुँदैन भन्ने मलाई भइरहेको थियो। त्यो बेलामा चाहिँ त्यही भए पनि पार्टीले मलाई विशेष सम्बोधन गरेन भने मैले चाहिँ फिर्ता लिन्न, म आफ्नो तरिकाले चल्छु भनिरहेको थिएँ। हाम्रो पार्टी सभापति आदरणीय गगन थापाज्यू, हाम्रो यहाँको उम्मेदवार, क्षेत्रीय सभापति, क्षेत्रीय सचिव, यहाँका स्थानीय वडाका नेताहरूसँग कुरा भयो। झन् 100जनाभन्दा बढीले चाहिँ मलाई अनुरोध गर्नुभयो। अनि यो क्षेत्र 4 वार्डबाट त्यो अनुरोधलाई चाहिँ मैले नकार्न सकिनँ। पार्टी सभापतिले पार्टी अगाडि बढाउनलाई म सबै पक्षहरूलाई मिलाएर अगाडि बढाउन लागिरहेको छु भन्नुभयो। अनि मैले पनि त्यही भने, गुट उपगुटभन्दा पनि पार्टीलाई शेरबहादुर देउवा पक्ष, हाम्रो चाहिँ डाक्टर शेखर कोइराला पक्ष, यो काठमाडौँ उपत्यका हेर्ने हो भने प्रकाशमान सिंह दाई पक्ष लगायत बाहिरभित्र सबैतिरका मान्छेहरूलाई समेटेर अगाडि बढाउने योजनामा छु भनेको कारणले समुन्नत नेपाल निर्माण गर्ने अभियानमा म छु, मलाई सघाउनु पर्यो भनेर पार्टी सभापति गगन थापाले भन्नुभयो। त्यसपछि मैले फिर्ता लिएँ।
तपाईँलाई कुनै आश्वासन पार्टीमा व्यवस्थापनको लागि?
कुनै मैले स्वार्थ लिइनँ हेर्नुहोस्, किनभने त्यो मैले त्यो खालको बार्गेनिङ गर्न सक्थेँ। मैले केन्द्रीय सदस्यको लागि चाहिँ लबिङ गर्न सक्थेँ पार्टीको। अरू कुनै पद मलाई भनिराख्नु भएको छ कतिले, आर्थिक लाभ पनि लिनुभयो कि भन्नुभएको छ, मैले एक रुपियाँ घोषणा लिएको छैन। मैले भन्ने सिधै मैले यहाँको प्रतिष्ठित मिडियामा मैले बोल्न पाएँ। हेर्नुहोस्, मलाई कतिपय कुराका लागि अफर पनि आएका हुन्, मलाई आर्थिक रूपमा पनि तपाईँलाई कुनै सपोर्ट गर्न जरुरी छ कि भन्ने कुरा आएको हुन्। मैले भने मैले राजनीति गरे हो, देश र जनताको लागि काम गर्न म अगाडि बढेको हुँ, मलाई चाहिँ करोडौँ रुपियाँ दिए पनि मलाई चाहिँदैन। हेर्नुहोस्, मलाई चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ लोकतन्त्र चाहिँ सुदृढ हुनु पर्यो। देशमा शिक्षा स्वास्थ्यको अवस्था एकदम जटिल छ, गरिब जनताका छोराछोरीले पढ्न नपाउने अवस्था छ, उपचार गर्न सक्ने अवस्था छ, जागिरका लागि हजारौँको लाइन दिनमा चाहिँ एयरपोर्टबाट बाहिर जानेको लाइन लागिरहेको अवस्था छ, 2-3 हजार मान्छेले दिनको बाहिर जानुपर्ने त्यो अन्त्य हुनका लागि चाहिँ काङ्ग्रेसको उम्मेदवारले लबिङ गरोस्, यदि अरू मान्छे भएनन् भने त्यो लबिङ म गर्छु भनेर म तयारीमा थिएँ। ठिक छ, त्यो लाइनमा लाग्छ भने तपाईँको म फिर्ता लिन तयार छु भन्ने हिसाबले मैले सोचेर त्यो हिसाबले मैले फिर्ता लिएँ। कुनै पनि प्रलोभन, कसैको दबाब, कसैको प्रभावले मैले फिर्ता लिएको होइन। तपाईँको चाहिँ शेरबहादुर देउवाको काङ्ग्रेसमा योगदान कम छैन। हेर्नुहोस्, उहाँ दुईचोटि पार्टी सभापति हुनुभयो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो। इभन मैले शेरबहादुर देउवालाई कहिले पनि सघाइनँ। मैले सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, शेखर कोइराला, रामचन्द्र पौडेलको समूहमा हामी लागेर हिँड्या हो। तर शेरबहादुर देउवालाई सभापति हामीले मानेको हो, उच्च सम्मान उहाँसँग अहिले पनि छ, हिजो पनि थियो, अस्ति पनि थियो, भोलि पनि हुन्छ। उहाँलाई अपदस्थ, पार्टी सभापतिलाई अपदस्थ गरेको एउटा समूहले दिएको टिकट दिएको छ। अनि सुदूरपश्चिमका मान्छेको बसोबास पनि काठमाडौँमा राम्रै छ। हेर्नुहोस्, सुदूरपश्चिमका मान्छेहरूले शेरबहादुर देउवालाई देउता सरह मान्छन्। काङ्ग्रेस मात्रै होइन, सुदूरपश्चिमका मान्छेहरूले सुदूरपश्चिमवाला मान्छेहरूसँग के छ भनेदेखि चाहिँ सुदूरपश्चिम एउटा एरियाको क्षेत्रगत रूपमा उहाँहरू एउटा इन्टिग्रेसन हुनुहुन्छ। अनि शेरबहादुर देउवाका मान्छेहरूले गगन थापाले वा अर्को समूहले टिकट दिएको मान्छेलाई चाहिँ मत हाल्दाखेरि तिनीहरू खुसी हुँदैनन्। हेर्नुहोस्, त्यो कारणले पनि छ। अर्को डाक्टर शेखर कोइराला टिम वा कोइराला समूह, किन नेपाली काङ्ग्रेस पार्टी भने बीपी कोइरालाले स्थापना गरेको पार्टी हो। अब त्यसपछि गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले प्रवर्धन गरेको पार्टी हो। कोइराला फ्यामिलीको योगदान पनि छ। यो काठमाडौँ एकमा कोइरालाहरूका मान्छे पनि छन्, त्यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, अनि अर्को कुरो स्थानीय चाहिँ उम्मेदवारले टिकट पाएको भनेर यहाँ हल्ला भइरहेको छ। स्थानीयको भोटले काठमाडौँ महानगरपालिका वा काठमाडौँ चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ यो चक्रपथभित्र स्थानीयले मात्रै भोट हालेर, स्थानीय भनेको काठमाडौँ बाहिरबाट काठमाडौँ आएका मान्छेलाई चाहिँ स्थानीयले स्थानीय मानिराखेको अवस्था छैन। हेर्नुहोस्, कति मान्छे थिए त आजभन्दा 50 वर्ष अगाडि काठमाडौँ चक्रपथमा? हेर्नुहोस्, 50 वर्ष अगाडि, 40 वर्ष अगाडि, 20 वर्ष अगाडि, 60 वर्ष अगाडि आएका मान्छेहरूलाई स्थानीय मानेको अवस्था छैन। हाम्रो क्षेत्रमा स्थानीयले टिकट पाउनु भएको छ। मै काठमाडौँ 25-26 वर्ष अगाडि आएको मान्छे हो, होइन, बसिया मान्छे हो बानेश्वर।
अनि तपाईँको के छ भनेदेखि चाहिँ अनि त्यसले गर्दा रोहित थानेले मात्रै मत हालेर रोहित थानेले ठिक चुनाव जित्छ जित्दैन हेर्नुहोस्, भनेको बाहिरका मान्छेको भोट पनि चाहिन्छ, म्याक्सिमम् महत्त्व हुन्छ हेर्नुहोस्।
अझ त्यसमा पनि रैथाने भन्छन्।
त्यसले गर्दा त्यो अवस्था पनि हामीले अब चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् होइन। अनि बाहिरका मान्छे मैले भने एक नम्बरमा के भने नेवारको भोट चाहियो, प्रकाशमान सिंहको भोट चाहियो, शेरबहादुर देउवाको भोट चाहियो होइन, बाहिरका मान्छेको भोट चाहियो। सुदूरपश्चिम मात्रै होइन, बाहिर 6 प्रदेशका बाहिरका मान्छेको भोट चाहियो। इभन बागमती प्रदेशमा पनि काठमाडौँ भेली बाहिरका मान्छेको भोट चाहियो, चक्रपथ बाहिरका भोटको मान्छेको भोट चाहियो, बानेश्वर बाहिरका एक नम्बर क्षेत्रका बाहिरका मान्छेको भोट चाहियो होइन। अनि त्यसले गर्दा तपाईँको के छ भनेदेखि चाहिँ अब तपाईँको त्यसले गर्दाखेरि यी कुराहरू, यी भयावह कुराहरू हेर्नुहोस्, यो कारणले गर्दा अब अरू उम्मेदवारहरूको अहिले विम पनि छ।
यो कांग्रेसको जो आन्तरिक समस्या समाधान र आन्तरिक एकताको कुरा हो त्यो चाहिँ सल्ट्या छैन।
त्यो कसरी सल्टिएको छ त तपाईँ भन्नु न,
कांग्रेस त एक ढिक्का भयो, अब त केही समस्या छैन भनिँदैछ नि।
कसरी सल्टिन्छ? त्यो अहिले विशेष महाधिवेशनमा पार्टी सभापति भएको मान्छेले भनेर मात्रै हुन्छ होइन, कानुनी रूपमा सल्ट्यो।
देउवा पक्षका थुप्रै मान्छेले टिकट लगिसके, कोइराला पक्षकाले टिकट लगिसके, शेखर आफैले टिकट लैजानुभयो।
सुन्नुहोस् न, कानुनी यहाँ सुन्नु न, कानुनी रूपमा चाहिँ तपाईँको त्यो ठिक हो। कानुनी रूपमा अहिलेको कार्य समिति भनेको विशेष महाधिवेशनबाट जसरी शेरबहादुर देउवा 14मा सभापति हुनुभयो, त्यसै गरी गगन थापा सभापति हुनुभएको हाम्रो समर्थन छ। किनभने सभापति जसले नियम कानुन अनुसार संविधान अनुसार हुन्छ त्यसलाई समर्थन गर्नुपर्छ हामीले। तर व्यावहारिक पक्ष मैले भन्ने यहाँलाई, प्रकाशमान सिंहको योगदान छैन काङ्ग्रेसमा, शेरबहादुरको योगदान छैन त, छँदै छैन। व्यावहारिक पक्ष त हुन्छ नि त। अनि त्यो व्यावहारिक पक्ष चाहिँ मिलोस्। मैले एउटा पक्ष र अर्को पक्षको भनिनँ, मैले म काङ्ग्रेसको मतदाता हुँ। म जसले मत हाले टिकट ल्यायो भने म टिकट ल्याउन मेरो लबिङ गर्ने लागेँ, मैले टिकट ल्याइनँ, मैले रुखमै भोट हाल्छु। मेरो आह्वान चाहिँ रुखमै भोट हाल्ने हुन्छ, आम जनतालाई आम कार्यकर्तालाई विवाद गर्न मलाई चाहिँ मलाई के छ त्यतातिर म लाग्दिनँ। तर के चाहिँ हो भने नेताहरूको व्यवस्थापन, जस्तै गुट उपगुट त पहिलेदेखि नै थियो नि त, काङ्ग्रेस स्थापनादेखि थियो। अहिलेको गुट उपगुट चाहिँ के छ भने देखिएको छैन। हेर्नुहोस् के छ भने निर्वाचन आयोगले एउटा निर्णय गर्थ्यो, त्यसपछि पार्टी अफिस चाहिँ अब अर्को ग्रुपको लागि आयो, बिचमा लफडा पनि भयो होइन। नियम कानुन अनुसार चाहिँ एउटा विशेष महाधिवेशन पक्षले पार्टी अफिस चाहिँ आफ्नो हातमा लियो, सर्वोच्चमा विचार दिन्छ, सर्वोच्चले के निर्णय गर्छ थाहा छैन।
यद्यपि त्यो अझै सर्वोच्चमा विचाराधीन छ।
तर सर्वोच्चले चाहिँ अहिलेको हिसाबले गर्दाखेरि यही सरकारको यही हिसाबले चल्ने चाहिँ एउटा राजनीतिक उसलाई चाहिँ सपोर्ट गर्छ भन्ने मानि छ। यो राजनीतिक एउटा चाहिँ कल्पना भनौँ, तर सर्वोच्चले यो गर्छ भनेर भन्न हामी सक्दैनौँ, किन छलफल सुरु भएकै छैन। अनि त्यसले गर्दा तर के चाहिँ हो भने अब कसको प्रभाव कति छ भन्ने कुरो आउँछ क्या होइन। अब उम्मेदवारको हातमा जस्तै अब सबै ठाउँमा नयाँ उम्मेदवार छन्, हेर्नुहोस् कति राम्रो कुरा छ सुन्दाखेरि देख्दाखेरि,
तपाईँको परिस्थिति र तपाईँको विश्लेषण सुन्दाखेरि त काठमाडौँ मात्रै होइन, देशभरि नै कांग्रेसको अवस्था राम्रो छैन,
त्यसभरि अवस्था राम्रो छैन। होइन, टु बी फ्याक्ट। अब म त के हो भनेदेखि कसैले कारवाही गर्छ कि कसैले मलाई विश्वास गरेर सोध्छ कि भनेर म डराउँदैन। हेर्नुहोस्, मेरो चाहना नेपाली काङ्ग्रेसले मेजोरिटी ल्याओस्,
यो चरम अन्तर्घात हुने सम्भावना छ।
चरम अन्तर्घात हुने सम्भावना छ, मिलाएन भने छ। अन्तिम हप्ता थाहा हुन्छ। हेर्नुहोस्, 21 गते चुनाव भइहाल्यो भने तपाईँको 10, 12, 14, 15 गतेभित्रमा थाहा हुन्छ। हेर्नुहोस् के हुन्छ भन्ने कुरो। किनभने तपाईँ यसो हुन्छ नि त, जस्तै अहिले मेजोरिटी, म त मेजोरिटी ल्याओस् भन्छु, केही छैन, म त लाग्छु पनि, मलाई जिम्मेवारी दियो पार्टीले भने, केन्द्रीय समितिले दियो भने पनि, क्षेत्रीय नै वडा समितिले दियो भने म लाग्छु, म समस्या छैन मेरो आफ्नो जिम्मेवारी अनुसार। पार्टीको कार्यकर्ताको हिसाबले अहिले पनि म यहीँबाट भोट माग्छु आदरणीय जनताहरूलाई, नेपालीहरूलाई सबैलाई, नेपाली काङ्ग्रेसलाई देशभरि रुखमा भोट हाल्नुहोस्। ल, एक नम्बर क्षेत्रको मात्रै कुरो भएन, देशैभरि भोट हाल्नुहोस्, समस्या छैन होइन। अब किनभने काङ्ग्रेस भनेको एउटा अध्ययन केन्द्र हो, व्यक्ति होइन। मेरो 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 अध्ययनको मेरो आफ्नो हिसाबले सोच्दाखेरि। तर के चाहिँ हो भनेदेखि अब जस्तै कृष्णप्रसाद भट्टराईले हारेको क्षेत्र हो हेर्नुहोस्, यो त्यति राम्रो मान्छे त कोही थिएन होला नि त पार्टीमा, काङ्ग्रेसमा धेरै कम थियो होला नि। एउटा आइडल पर्सन, काङ्ग्रेसको लागि देशकै आइडल पर्सन हो गणेशमान सिंहले प्रधानमन्त्री नखाएको पार्टी हो काङ्ग्रेस भनेको, पदकै हिसाबले जोड्दाखेरि होइन। तर के चाहिँ हो भने यहाँका स्थानीय 125 भोटले जित्या हो भने हामीले यो क्षेत्रमा योभन्दा अगाडि पनि 79मा पनि हेर्नुहोस् होइन, सानो सानो टुक्राहरू जोडिएर तपाईँको भनेदेखि 16वटा पार्टी मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको छ, प्रचण्डको पार्टी होइन। कुनै पार्टीको त्यो सानो एउटा भेलु केही पनि थिएन होला नि त, एउटा क्षेत्रमा चुनाव हार्थ्यो होला, तर उहाँहरूले किन मिलाउनु भयो भन्नाले पार्टीहरू चाहिँ त्यसै चुनाव जितिँदैन, त्यसै राजनीति हुँदैन। राजनीति हुनलाई एउटा व्यक्तिको एक भोटको पनि भ्यालु हुन्छ। हेर्नुहोस् है, त्यसरी चल्नु पऱ्यो भनेको हामीले के देख्नु पऱ्यो भने शेखर कोइराला, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, तपाईँको छ शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा लगायत सिनियर 12-15 जना नेताहरू एक ठाउँमा उभिएर नेपाली काङ्ग्रेसलाई अब मत हालौँ, यो क्षेत्रको मात्रै समस्या होइन, फेरि हेर्नुहोस्, मत हालौँ, रुखलाई मत हालौँ भन्ने अवस्था नआउँदाखेरि तपाईँको काङ्ग्रेस मलाई लाग्छ एकदम गाह्रो अवस्था छ।
अब यो विचार गर्नुपर्ने चाहिँ अहिलेको सभापति र पदाधिकारीहरूको हो, उनीहरूको शैली, सभापति गगन थापा, उपसभापति विश्वप्रकाश लगायत सम्पूर्ण कार्य समिति जो छ उनीहरूको कार्यशैली हेर्दा तपाईँले भने जस्तो काङ्ग्रेसभित्रको यो आन्तरिक एकता कायम गर्नको निम्ति त्यो शैलीले चाहिँ काम गर्छ?
गर्दैन। फेसबुकले मात्रै कहाँ, फेसबुक चाहिन्छ, सामाजिक सञ्जाल बिना हुँदैन अहिलेको 21औँ शताब्दीमा। तर फेसबुकमा उहाँ लाइभ हानिराख्नु भएको हुन्छ। हेर्नु, अहिले हेर्नुहोस्, मैले नै टाइमले माग्ने पार्टी अफिसमा अस्ति भेटेको थिएँ, पार्टी अफिस सभापतिजीसँग, त्यो हाम्रो एउटा सहमति भएपछि मैले एक समय एक दिन बसौँ भनेको, मैले टाइमै छैन भन्नुभयो बिचरा, टाइम छैन पनि उहाँसँग थाहा छ हामीलाई।
सभापति गगन थापा
तर सभापतिले टाइम व्यवस्थापन गर्न गर्दाखेरि के भयो त? हिजो सबै कार्यकर्ता देशका भेट्न सकेन, उहाँहरूको सूचनामा लिन सक्नु भएन भने सीमित घेराले के गर्छ भने कहिलेकाहीँ उल्टो सल्लाह दिन सक्छ र पार्टी सभापति फस्न सक्छ, बुझ्नु भएन? कहिलेकाहीँ के गर्नुपर्छ, ज्ञानेन्द्र किन सकियो भने कहिलेकाहीँ टाढाका मान्छे पनि भेट्नुपर्छ, नजिकका पनि भेट्नुपर्छ। नजिकका त नजिक भइहाल्छ जहिले पनि। हेर्नुहोस्, कहिलेकाहीँ नजिकका मान्छे भ्रममा हुन पनि सक्छन्, किनभने राजनीति अब अहिले हिजो महामन्त्री हुनुहुन्थ्यो, उहाँको अन्तिम अधिकार थिएन। अब त पार्टी सभापति हो काङ्ग्रेसको, हेर्नुहोस्, देशको शक्तिको एक नम्बर व्यक्ति उहाँ हो, गगन थापा हो। अहिले भोलिको प्रधानमन्त्रीको एक नम्बर दावेदार उम्मेदवार हेर्नुहोस्, पार्टीले निर्णय गरिसकेको छ। मैले त गगन थापालाई पार्टीको प्रधानमन्त्री देख्न चाहन्छु, मलाई समस्या छैन, व्यक्तिगत स्वार्थ पनि होइन। के के नै गर्छु भन्नुभएको थियो, के गर्नुहुन्छ त्यो पनि हेरौँ, 6 महिना 1 वर्षमा थाहा हुन्छ होइन। बालेन शाहलाई प्रधानमन्त्री दिएर त भएन नि त अहिले होइन,
उहाँले त अब आफैले प्रधानमन्त्री घोषणा गर्नुभएको छ,
अनि घोषणा गर्नुभएको छ, त्यो पनि गलतै हो, तर घोषणा गरेको भओस्, शुभकामना छ। किनभने संसदीय दलको नेता हुनु पऱ्यो भोलि।
तर काङ्ग्रेसको केन्द्रीय समिति बैठक बसेर गरेको।
अब संसदीय दलको चाहिँ तपाईँको चाहिँ चुनाव हुनु पऱ्यो, संसदहरू मेजोरिटी आउनु पऱ्यो, फेरि समानुपातिक पनि भन्न पाइएन, सबै संसदहरू निर्वाचित हुनु पऱ्यो, काङ्ग्रेसको धेरै सिट आउनु पऱ्यो होला, के छ त्यो तरिका थाहा भएन मलाई होइन। तर के चाहिँ हो भने तपाईँको चाहिँ त्यो प्रक्रियामा अब भोलि संसदीय दलको नेता भए पो हुने त, तर उहाँले संसदीय दलको नेता हुन्छु भन्ने सोचेर भन्नुभयो होला, ठिक छ, केही छैन त्यसमा होइन। उहाँले अब 165 क्षेत्रमा टिकट बाँड्नु भएको छ
अब यो अहिले निर्वाचित यो केन्द्रीय समिति जो छ, जसले चाहिँ गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्यो, त्यो केन्द्रीय समितिमा त देउवा पक्षका, कोइराला पक्षका, सिटौला पक्षका, निधि पक्षका, प्रकाशमान पक्षका कोही पनि छैनन् होइन। अब यो एउटा प्राविधिक रूपमा उहाँहरूले केन्द्रीय समिति बनाए पनि यत्रो पक्षलाई त उपेक्षा गरेर पन्छाएर गरिएको घोषणा हो त्यो। अनि यसरी अगाडि बढ्दा उहाँ भोलि प्रधानमन्त्री भइहाले पनि काङ्ग्रेसको अवस्था चाहिँ के हुन्छ? काङ्ग्रेस बलियो रहन्छ त्यसरी?
होइन। प्रधानमन्त्री हुन त पहिला मैले भनेन मेजोरिटी चाहिएन, 275मा 138 सिट चाहियो नि त। 138 सिट उहाँले जितेर ल्याउनु भयो भने त उहाँलाई त अर्को पक्षले त सपोर्ट नगरी त हुँदै भएन नि, त्यो त प्रश्नै छैन क्या। 138 सिट भनेको मेजोरिटी हो त, 100 सिट ल्याउनु पऱ्यो, 80 सिट ल्याउनु पऱ्यो पहिलेको जति ठुलो पार्टी भयो अरे। त्यसपछि त प्रधानमन्त्री उहाँलाई नस्वीकार्य हुन्छ, किनभने उहाँ संसदीय दलको, त्यसपछि दोस्रो चरण भनेको चाहिँ संसदीय दलको नेता हुनु पऱ्यो, फेरि पार्टीको संसदीय दलको चुनाव हुन्छ
फेरि यो आपसमा एउटा बाजीको कुरा छ, जस्तो केन्द्रीय समितिले उहाँलाई प्रधानमन्त्रीको निम्ति घोषणा गर्यो। अब हिजो मात्रै गगन थापाको फेसबुक मार्फत अर्को एउटा घोषणा के आएको छ भने काङ्ग्रेसले सत्ताको निम्ति कसैसँग गठबन्धन गर्दैन, यही हो होइन। अब उहाँले आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ। यता अर्को घोषणा के गर्नुभयो भने सत्ताको निम्ति काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन। भोलि निर्वाचनको परिणाम आउँछ, सरकार बनाउने गरी एकल मेजोरिटीको हैसियत कुनै दलसँग पनि हुनेवाला छैन, त्यो त प्रश्न छ। ल काङ्ग्रेस पहिलो दल यदि भएछ भने पनि अन्य कुनै दलसँग गठबन्धन नगरिकन सरकार कसरी बन्छ र उहाँ कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
होइन। उहाँले मलाई लाग्छ सरकार बनाउन गठबन्धन गर्दैन भन्नुभएको छैन, निर्वाचनका लागि चाहिँ गठबन्धन हुँदैन भने हो। भएको के भने तपाईँको यसमा चाहिँ मलाई थाहा छ, जस्तै त्यो चाहिँ गलत गर्नुभयो, जस्तै भन्नुभयो, जस्तै झापामा निर्वाचन भएको छ, केपी ओली र सर्लाहीमा गगन थापा चाहिँ तपाईँको के छ भने उम्मेदवार हुनुहुन्छ, गगन थापा र केपी ओली गठबन्धन भयो भन्ने हल्ला आयो नि होइन, त्यो हल्ला चाहिँ गलत हो।
सत्ताको लागि पनि नगर्ने।
हामीले चाहिँ तपाईँको चाहिँ चुनावका लागि गठबन्धन गर्दिनँ भन्ने कुरा गरेको चाहिँ मसँग पनि उहाँले त्यो भन्नुभएको छ, छोटो कुरा गर्दाखेरि होइन। अब तर के चाहिँ हो भनेदेखि तपाईँले भने जस्तै भोलि बहुमत आएन भने त गठबन्धन नगरे त सरकार बन्दैन, हेर्नुहोस्, गर्नैपर्छ गठबन्धन होइन। गठबन्धन नगरेको अहिले चुनावको लागि यो निर्णय राम्रो हो, फेरि यसको प्रशंसा गर्छु म
जस्तो यहाँनिर फेरि तपाईँ अर्को एउटा छुट्याइदिनुहोस् त, चुनावको निम्ति चाहिँ गठबन्धन नगर्ने, सरकार बनाउन चाहिँ गठबन्धन गर्ने, अनि यो के मिल्यो?
होइन। सरकारमा पनि गठबन्धन गर्नु हुँदैन, हुँदैन। यदि अहिले गठबन्धन नगर्ने हो भने बरु सरकार बाहिर बस्ने काङ्ग्रेसले होइन, बहुमत ल्यायो भने सरकार बनाउने काङ्ग्रेसले होइन, बहुमत ल्याएन ल एक दुई सिट कम्ती ल्यायो मानौँ, त्यो बेला ठुलो पार्टीले सरकार बनाउने कति एक महिनाभित्रमा विशेष मत दिने सिस्टम छ, त्यो के गर्ने हो।
हो हो
तर अहिले गठबन्धन नगर्नु भनेको के हो भने काङ्ग्रेसले आफ्नो विचारलाई लागू गर्न सक्दैन, अरूको विचारलाई बोकेर हिँड्न सक्दैन, त्यसले गर्दा आफ्नो विचार लागू गर्नको लागि काङ्ग्रेस एक्लै हिँड्छ भन्ने हो लाइन हो नि त यो, एकल हुनु पऱ्यो।
हो, एकल बहुमत।
अहिले के गर्नु पऱ्यो काङ्ग्रेसले, एकल बहुमत यो हिसाबले आउने सम्भावना कल्पना पनि नगरौँ, अरूको पनि आउँदैन, काङ्ग्रेसको त झन् आउँदैन हेर्नुहोस् होइन।
अब आओस् शुभकामना, त्यसमा केही समस्या छैन। तर के चाहिँ हो भने अहिलेको लाइनलाई यदि उहाँले मेट्नु भयो भने चुनाव पछाडि तपाईँको उहाँले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ गठबन्धन गर्नुभयो, मानौँ राष्ट्रसभासँग गर्नुभयो वा माओवादीसँग गर्नुभयो वा चाहिँ एमालेसँग गर्नुभयो भने अहिले तपाईँहरू जस्तो मिडियाले प्रश्न सोधिहाल्नुहुन्छ नि। जस्तै हिजो कुनै बेलामा तपाईँको तनहुँमा चाहिँ सडुङ वाग्लेलाई टुरिस्ट भनेर हाम्रो गोविन्द भट्टराईलाई चाहिँ लोकल भनेको मान्छे हो, आज उहाँ आफै सर्लाही जानुभएको छ होइन, त्यो त भएन नि त।
आफै टुरिस्ट हुनुभएको छ।
जस्तै आफैले आफैलाई प्रश्न सोध्ने कुरा हामी नगरौँ क्या होइन। मैले के चाहन्छु भने मैले चाहिँ अहिले तपाईँसँग बोलेका कुराहरू आजभन्दा 5 वर्ष अगाडि बोल्दा पनि मैले आफैले आफैलाई प्रश्न गर्ने कुराहरू गर्न नपरोस्, मेरो चाहना त्यो हेर्नुहोस्। जस्तै पार्टी सभापति जतिको मान्छेले अहिले बोलेका कुराहरू अब 21 गतेको चुनावपछि 23-24 गते त रिजल्ट आउला, थाहा होला सबैतिरका होइन। त्यो बेलामा चाहिँ आफैले आफूलाई प्रश्न गर्ने कुरा चाहिँ नगरौँ। अब अहिले उहाँले भनेका कुराहरू राजनीतिक कुराहरू होलान्, उहाँहरूका रणनीति होलान्, के होलान्, त्यो हामीलाई कतिपय कुरा थाहा नहुनु पनि सक्ला होइन। तर के चाहिँ कुरा हो भने तपाईँले यहाँले भने जस्तै अहिले गठबन्धन नगरेको कुरामा म प्रशंसा गर्छु, किनभने कम्तीमा हरेक काङ्ग्रेसले रुखमा भोट हाल्न पाएका छन्, हँसिया हतौडामा र सूर्यमा र अर्को कुनै हलोमा भोट हाल्नु परेको छैन, त्यसमा मेरो प्रशंसा छ। इभन हामी काठमाडौँ एकका मतदाताले चाहिँ तपाईँको सधैँभरि रुखलाई भोट हाल्न पाएका थियौँ, पाएका हौँ होइन। गठबन्धन गरे पनि हाम्रो क्षेत्रमा माओवादीका साथीहरू पनि रुखलाई भोट हाल्नुभयो, रुखको भोटमा आएर हिँड्नुभयो, हामीसँग हिँड्नुभयो होइन। तर हामीलाई फाइदा भयो भनेर विचार पनि त हाम्रो बाँडियो नि त। हाम्रो काङ्ग्रेसको उम्मेदवारले चुनाव जित्दाखेरि माओवादीका उम्मेदवारले यो कुरा लागू गर्नुपर्छ भनेर भोलि माग गर्दै आयो भने के गर्ने भनेको रुखमा भोट हाल्न पाउनु हाम्रो लागि ठुलो अवसर हो। त्यो गठबन्धन गर्नु गलत थियो हिजो होइन, भोलि पनि गलतै हो। तर पहिले आन्तरिक रूपमा पार्टी मिल्नु पर्यो र पो त्यो गठबन्धन नगर्नु राम्रो कुरा हो त। आन्तरिक रूपमा पार्टी नमिली कसरी गठबन्धन नगरेर हामी जित्न सक्छौँ?
अब त आन्तरिक रूपमा पार्टी मिल्नु या नेताहरू बीच मन माझामाझ हुनु, त्यो परिस्थिति कसरी निम्तिएला र? किनभने विशेष महाधिवेशन त जबरजस्ती गरिएको मुद्दा मामिला भएको छ, सर्वोच्चसम्म पुगेको छ केस, होइन? नेताहरूको मानमर्दन भएको छ, यो त वार या पारको स्थितिमा भएको कुरो हो। अब कहाँबाट मिल्छ र? अब त जसको शक्ति उसको भक्ति।
त्यो पार्टी सभापतिले चाहनुपर्छ। जस्तै हिजो शेरबहादुर देउवाले चाहनु पर्थ्यो नि त, गगन थापा वा शेखर कोइरालालाई मिलाउनलाई, त्यो टिम मिलाउनका लागि जसरी शेरबहादुर देउवाले पहल गर्नुपर्छ भनेर हामीले भन्यौँ होइन, त्यसै गरी अब अहिलेको पार्टी सभापति भनेको गगन थापा हो, उहाँले मिलाउनुपर्छ। हेर्नुहोस्, उहाँले मिलाउनु भयो भने पार्टी बलियो हुन्छ, उहाँलाई पनि सबैले बलियो भन्छन् होइन। देश त नेपाली काङ्ग्रेस मात्रै होइन नि त, एमाले पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, बालेन पनि हो, अरू सबै पार्टी पनि हुन्, नन पार्टी पनि हुन् होइन, पार्टी बिनाका पनि हुन्। सबै मान्छे मिलाउनु पर्ने अवस्थामा काङ्ग्रेसले आन्तरिक रूपमा आफै पनि मिल्न सकेन भने कसरी बहुमत ल्याउँछ, कसरी ठुलो पार्टी हुन्छ, कसरी सरकार बनाउँछ?
उहाँहरूको भनाइ के छ भने हामीले काङ्ग्रेस बदलिसक्यौँ। काङ्ग्रेस बदल्ने भनेको उहाँहरूलाई मिलाएर लैजाने होइन। उहाँहरूले त गर्व गर्नुभएको छ यो परिवर्तनमा। काङ्ग्रेस हामीले बदल्यौँ, अब हामी देश बदल्छौँ। अब अहिले पनि उनै देउबा, प्रकाशमान, सिटौला, निधि उहाँहरूलाई काँधमा बोकेर हिँड्ने हो भने काङ्ग्रेस कसरी बदलियो? अब त नयाँ नयाँ पात आउनु पर्यो। उहाँहरूले 106 जनाभन्दा बढी अनुहार दिनुभएको छ। उहाँहरूले काङ्ग्रेस बदल्यौँ भन्ने कुरालाई ठुलो उपलब्धि मान्नु भएको छ। तपाईँ चाहिँ एकताको कुरा गर्नुहुन्छ, कसरी मिल्यो कुरा?
होइन, काङ्ग्रेस बदलिनलाई काङ्ग्रेसमा पार्टी सभापति परिवर्तन भएर काङ्ग्रेस बदल्यो भन्न मिल्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले के चाहन्छन्, शुभचिन्तक, देशका शुभचिन्तकले भने तपाईँको काङ्ग्रेस सबै मिलेको हेर्न चाहन्छन्।
काङ्ग्रेस बदलिएको छैन,
एउटा 82 वर्षको बुढोलाई लखेट्ने, एउटा 48, 49, 50 वर्षको बुढो आउने भनेर भएन, दुइटै मान्छे एकै ठाउँ बस्नु पऱ्यो। हेर्नुहोस्, म पनि मेरो पुस्ताको नेता होस् गगन थापा, गगन थापालाई सभापति भएको हेर्न चाहन्छु। तर मेरो पुस्ताको मान्छे राष्ट्रपति कार्यकारी प्रधानमन्त्री हुँदाखेरि, कार्यकारी प्रधानमन्त्री हुँदाखेरि, राष्ट्रपति मन्त्री हुँदाखेरि त्यो 82 वर्षको बुढो चाहिँ मरे मरोस् भनेर त्यसलाई चाहिँ सुतेको हेर्न चाहँदैनौँ। हेर्नुहोस्, हामी व्यवस्थापन गर्नु पऱ्यो नि त, त्यसको व्यवस्थापन हुनु पऱ्यो, त्यो खुसी हुनु पऱ्यो। मैले बुझेको त्यो हेर्नुहोस्, अनि त्यसको व्यवस्था ससम्मान हुनु पऱ्यो होइन।
विदाई गर्ने हो भने ससम्मान हुनु पर्यो।
मैले भनिरहेको छु त, शेरबहादुर देउवालाई संरक्षकको रूपमा राख्दा हुन्छ, पार्टी सभापति छोड्नुपर्छ। उहाँले नियमित महाधिवेशन जुन गर्नुभयो, डाक्टर शेखर कोइरालाले नियमित महाधिवेशन माग गरेको सब एक वर्ष अगाडि नै हेर्नुहोस्, 3 वर्ष हुँदैखेरि होइन, 4 वर्ष पिरियडमै नियमित महाधिवेशन गर्नुपर्छ भनेर।
उहाँले छोडिसक्नु भएको छ नि।
त्यसपछि अब त्यो शेखर दाई र गगन थापा दुईजना सँग एउटा टिममा त हुनुहुन्थ्यो पहिले। अनि तपाईँको के छ भनेदेखि चाहिँ नियमित महाधिवेशन गर्नुपर्छ, विशेष गर्नु हुँदैन थियो पार्टी मिलाउनलाई, गलत भयो, त्यो गलतै भयो हेर्नुहोस्। तर के चाहिँ हो, नेतृत्व त गगन थापै चाहिने हो एक किसिमले सोच्दाखेरि। तर गगन थापा चाहिने भनेर तपाईँको जस्तै अब मैले विद्रोही उम्मेदवार दिएँ, अब मैले चाहिँ पार्टी छोडेँ भने यसै गरी 10वटाले विद्रोह दिएपछि काङ्ग्रेस सकिएन भनेको।
अब के गर्यो भने चाहिँ पार्टी एकता कायम हुन्छ ल भन्नुहोस्।
अब पार्टीगत कायम हुनलाई पार्टी सभापतिले के इनिसिएसन लिनु पर्यो भने पार्टी सभापति अधिवेशन भएकै हो, लिगल छ, यो इथिकल पनि छ, व्यावहारिक रूपमा मिलेको छैन।
यी व्यवहारिक कुराहरूलाई मिलाउनलाई पार्टी सभापति हाम्रो युवा नेता गगन थापाले चाहिँ के छ भनेदेखि चाहिँ उहाँले अब पूर्व संस्थापन मान्छे नेताहरूलाई चाहिँ समन्वय गरेर कसरी कन्भिन्स गर्नु सक्छ, उहाँ कसरी सभापति हुने उहाँलाई थाहा भयो नि त, मलाई थाहा भएन, घर जाने कसरी गर्ने हो उहाँले मानिस राख्नु पऱ्यो होइन, उहाँहरूलाई सम्मान गर्नु पऱ्यो,
घर घर जानु पर्यो, उहाँहरूको मान इज्जत राख्नु पर्यो। मान इज्जत राख्नुको निम्ति के के कम्पोनेन्ट हुन् सबै पुरा गर्नु।
सबै कुरा गर्नु पऱ्यो, त्यही हो। त्यो गरेन भने के छ भनेदेखि चाहिँ पार्टी कमजोर हुन्छ, क्लियर हो हेर्नुहोस् होइन। मैले देखेको कुरो बोल्दै फेरि हेर्नुहोस्, बोल्दै हो, धन्न पार्टी फुटेन हेर्नुहोस्, धेरै राम्रो भएको छ, पार्टी फुटेन नि, त्यो ठुलो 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 कन्ट्रिब्युसन भयो हाम्रो पार्टीका लागि। हो कसले फुटाउन चाहेको थियो त्यो आफ्नो ठाउँमा छ,
तपाईँहरूको पार्टी फुट्नबाट जोगिनुको कारण रुख रहेछ। रुख छोड्न कोही नसक्ने, गगन थापाहरूलाई पनि रुख नभई नहुने। अब अर्को पक्ष जो निर्वाचन आयोग र सर्वोच्चबाट उहाँको पक्षमा निर्णय भएन, उहाँहरूलाई पनि रुख नभई नहुने। यो रुखको कारण तपाईँहरू चाहिँ जोगिनु भयो।
त्यही पनि भन्नुपर्छ। रुखको कारणले पनि, रुखको मायाको कारणले पनि हो होइन, रुखले केन्द्रबिन्दु बनाएको पनि हो, र अरू कारण पनि धेरै छन् भित्र भित्र होलान् होइन। त जस तपाईँको चाहिँ जस पार्टी फुट्नलाई कुन कुन फ्याक्टरले काम गरे तिनीहरूलाई हामीले नेपाली काङ्ग्रेसको भलो चिताउनेले रेस्पेक्ट गर्नुपर्छ हेर्नुहोस्।
ठिक छ, यो कुराको हिसाब किताब तपाईँहरूले गर्नुहोला, मूल्याङ्कन समीक्षा सबै। अब निर्वाचनको कुरो छ, फागुन 21 गते निर्वाचन हुन्छ, अझै पनि संशय छ है।
भन्न सक्दिनँ।
कारण
अब एकातिर सर्वोच्च अदालतको निर्णय गरिसकेको अवस्था छैन हेर्नुहोस्, छलफलै छ, संसद पुनर्स्थापनाको निर्णय छ
नै त्यो त पर सरिसक्यो, त्यो त अब अहिले हुँदैन, त्यसको पेशी नै टाढा राखिसक्यो।
अनि अब अर्को राजनीतिक कुरा पनि छ, जस्तै यहाँले भन्नुभयो नि अब नेकपा एमालेको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री सुशीला कार्कीको पटक पटक भेट भइरहेछ हेर्नुहोस् है। अब घरि उता बालेनको कार्यालय तोडफोड भन्ने आइरहेछ झापामा होइन, घरि चुनाव बिथोलिन लाग्यो भनेर एमालेका जिम्मेवार मान्छेले भनिराख्नु भएको छ, उपाध्यक्षले हिजो भन्नुभएको छ होइन, सरकारले चुनाव सार्न लाग्यो भन्ने कुरा आइरहेछ। अब यी कुराहरूले जो शङ्का चाहिँ छ, तर के चाहिँ भन्नुपर्छ भने अहिले हामीले अहिले निर्वाचन 21 गते हुन्छ भनेर सबै लाग्नु पर्यो
जस्तो यहाँनिर निर्वाचन फागुन 21 गते हुँदैन र अस्तिसम्म त हामी निर्वाचन हुन दिँदैनौँ भनेर हिँडिरहेको एमाले, त्यसका अध्यक्ष केपी शर्मा ओली, यद्यपि उहाँहरू पनि निर्वाचनमा होमिसक्नु भएको छ, तर अझै पनि ओली के भन्दै हुनुहुन्छ भने निर्वाचन हुँदैन। र उहाँको प्रधानमन्त्री सुशीला कार्कीसँग बारम्बार भेट भइरहेको छ। यो भेट चाहिँ निर्वाचन गराउनको निम्ति हुनसक्छ अथवा निर्वाचन रोक्नको निम्ति हुनसक्छ, तपाईँलाई के लागेको छ?
होइन। मेरो चाहिँ विचारमा अब त्यो के हो भित्री आन्तरिक कुरो त म भन्न सक्दिनँ होइन, भन्न पनि मिल्दैन होइन। तर के चाहिँ हो भनेदेखि तपाईँको मैले बुझेको त म भन्छु फेरि, के चाहिँ हो भने अब केपी शर्मा ओलीजीले त चुनाव हुन नदिने नै भन्नुभएको थियो पहिले होइन। अब उहाँहरूले उम्मेदवारी सबै खडा गरेर उहाँ आफै पनि झापा क्षेत्र नम्बर 5 को उम्मेदवार हुनुहुन्छ। अनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायत पार्टीहरूको अवस्था अहिले एकदमै कमजोर छ हेर्नुहोस्। रासोपा एक नम्बरमै छ देशभरि होइन। त्यो अवस्थामा चाहिँ तपाईँ के छ भनेदेखि चाहिँ अब सरकारले चुनाव सार्न लागेको पनि भन्ने छ र प्रधानमन्त्रीले सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ रासोपालाई सहयोग गरिरहेको छ भन्ने कुरो आएको छ हेर्नुहोस्। यो सरकार त जेनजी सरकार हो, त्यो हो पनि फेरि हेर्नुहोस्, किनभने बालेन शाहको समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अहिलेका 4जना मन्त्रीले राजीनामा दिएर चुनाव लड्नु भएको छ हेर्नुहोस्। जेनजीको अपमान पनि भएको छ त्यसमा हेर्नुहोस्। त्यसरी त्यो अब गृहमन्त्री अर्थमन्त्रीहरूको सुशीला कार्कीको पनि प्रशंसा गर्नुपर्छ, किनभने उहाँहरू चुनाव लड्नु भएन नि, भावना विपरीत हुन्थ्यो होइन। अब एक महिनाको लागि भए पनि उहाँहरू बस्नुभयो होइन। अरू चाहिँ हामी कन्फर्म जित्छौँ फेरि सरकार बनाउँछौँ भन्ने भएर नि 4जना मन्त्रीहरू कुलमान घिसिङ, तपाईँको के छ भनेदेखि चाहिँ अर्को जगदीश खरेल सञ्चार मन्त्री, अब हाम्रो महावीर पुन होइन, अनि बब्लु गुप्ता, 4जना मन्त्री, यो खेलकुद मन्त्री। अब त्यो के छ भनेदेखि चाहिँ महावीर पुनलाई त हामीले चाहिँ राजनीति गर्नुहुन्न भन्ने थियो, उहाँ पनि नाटक गरेर पुरा मेघीतिर गएर घरि त्यो नाटक क्या यति नाटक गर्नुभएको छ उहाँले हेर्नुहोस्। उहाँ र कुलमान घिसिङलाई हामी धेरै मान्छौँ, कुलमान र चाहिँ महावीर चाहिँ झन् एकदमै जनता ढाँट्ने नम्बर 1 खतम मान्छे हुँदो रहेछ। त्यो शब्द मैले बोलिनँ होइन, यस्तो मान्छे त देशमा कोही पनि छैन जाली हेर्नुहोस्, हुन्छ नि त अलिकति सीमा हुन्छ नि। उहाँ महावीर पुनलाई कति माने हामीले हेर्नुहोस्, मरिगयो चुनाव लड्दिनँ भने। जगदीश खरेल त बरु त्यो छतमा बेसी मान्छे, अब थाहा छैन के हो कस्तो भन्ने कुरो हामीले अध्ययन गरेको थियो, तर हामीले मानेको कुलमानले बत्ती दिनुभयो भन्ने थियो, तर सब भ्रम रहेछ हेर्नुहोस्। बिजुली बत्ती कति आयो भन्ने सबै भ्रम रहेछ। एमाले भन्थ्यो, हामीले एमालेलाई बरु गाली गरौँ, काङ्ग्रेसका मान्छेले पनि कतिपयले गाली गर्दा मैले उहाँ दिपक खड्कालाई गाली गरेको हेर्नुहोस्, कुलमानलाई किन हटाएको भनेर। हाम्रो ऊर्जा मन्त्री डाक्टर शशाङ्क कोइरालाको अहिले मैले गाली गरेको छु, किन हटाएको भनेर। अरे उहाँको त स्टन्टबाजी रहेछ, आफ्ना निकटका मिडियाहरूलाई विज्ञापन दिने, पत्रकारहरूलाई प्रभावमा पार्ने अहिलेको नेताहरूले गरे जस्तै के भन्छ त्यसलाई मिडिया मेनुपुलेसन होइन गरेर उहाँले गर्नुभएको छ। एकातिर किन भन्नु कुलमान घिसिङको पार्टीको उपाध्यक्ष हुने पार्टीमै छैन भन्न मिल्छ भन्नु न आफै।
अहिले त सबै खुलिसक्यो नि।
अनि पार्टीको उपाध्यक्ष हुने कुलमान घिसिङ म पार्टीमै छैन भने मिल्छ, अलिक ढाँट्न पनि सीमा हुन्छ नि त। अब उहाँ एउटा विद्युत पार्टीको एमडी मात्रै हुनुहुन्थ्यो क्या हिजो, उहाँ 3टा मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो हेर्नुहोस्, एउटा मात्रै होइन 3टा मन्त्रालयको मन्त्री। अनि त्यो मान्छेले ढाँटेको कुरो मिडियाले थाहा पाउँदैन। मिडिया भनेको त सानो चिज होइन नि त, ठुलो पावर हो मिडिया भनेको। मिडिया मिलाएर मिल्दैन हेर्नुहोस्, एक दिन दुई दिन तिन दिन एक हप्ता एक वर्ष ढाँट्ला, तर मिडिया जगतलाई ढाँट्नु भनेको सम्भवै छैन कसैले पनि। हेर्नु आउँछ आउँछ, गलतै आउला रे, भोलि फेरि अर्को आउँछ अर्को आउँछ, तेस्रो चौथोचोटि त त्यो फ्याक्ट आइहाल्छ नि, सही कुरो निस्किन्छ मार्केटमा। हेर्नुहोस् मैले यहाँसँग गलत बोलेँ भने, अहिले बोलेँ मैले तपाईँलाई जे पनि नभएको कुरा बोलेँ भने मेरो 10वटा मिडियामा इन्टरभ्यू आएपछि मेरो एउटा खुलिहाल्छ नि, कन्फर्म खुल्छ हेर्नुहोस्। अनि त्यो कुरो चाहिँ जेनजी सरकारका 4जना मन्त्रीहरूले चाहिँ गरेनन् हेर्नुहोस्, विशेष गरी महावीर पुन र तपाईँ के छ भनेदेखि चाहिँ हाम्रो कुलमान घिसिङले, एक नम्बर कुलमान घिसिङ, किन यो सरकारको सबैभन्दा बढी तपाईँको विश्वासिलो मान्छे कुलमान घिसिङ ठानेको हामी सबैले हेर्नुहोस्। त्यही भएर हामीले फेसबुकमा पनि हाल्यौँ, बधाईलाई काङ्ग्रेसले लेख्यौँ हेर्नुहोस्। तर के चाहिँ भयो भनेदेखि तपाईँको अनि त्यो कारणले पनि यहाँले जोडेको केपी ओली वा काङ्ग्रेसका नेताहरू सरकारले चाहिँ भित्रभित्र सुरक्षा अङ्गहरूलाई चाहिँ प्रभावमा पारेर देख्नुभयो नि त, बालेन शाहले सुरक्षाकर्मी लिएर हिँडे भोट माग्ने हिँडेको उहाँको श्रीमतीले हेर्नुभयो नि। अनि त्यो के त भन्दाखेरि अब काङ्ग्रेसका एमालेका माओवादीका नेताहरूले चाहिँ सानो सानो काम गर्दा पनि स्पष्टीकरण सोधिहाल्ने निर्वाचन आयोगले होइन। अब बालेन शाहलाई चाहिँ त्यसरी सुरक्षाकर्मी नै गएपछि मान्छे सशङ्कित हुन्छ। अनि मेरो अनुमान चाहिँ हाम्रो पूर्व निवर्तमान प्रधानमन्त्रीज्यू नेकपा एमालेको अध्यक्षज्यू चाहिँ त्यसरी चाहिँ उहाँ जानुभएको होला एउटा। अनि अर्को हेर्नुहोस्, यहाँले सुन्ने कुरो, म सुनसरी 4 नम्बर क्षेत्र मेरो, यता यता एक काठमाडौँ एक क्षेत्र, मलाई अहिले धनगढीमा टिकट दियो भने त म त सम्भावनै छैन लड्ने, लड्दै लड्दिनँ हेर्नुहोस्। अब उहाँ झापाको मान्छे हो त बालेन शाह होइन नि, उहाँ झापा पनि केपी शर्मा ओली अहिलेको सर्वाधिक तपाईँको चाहिँ तपाईँको शक्तिशाली व्यक्तिको सँग चुनाव लड्नमा जानुभएको छ हेर्नुहोस्। वाइ भन्दा त के छ त त्यहाँ भन्ने कुरो पनि त बुझ्नु पऱ्यो नि त केपी ओलीले। सरकारले पुरै समर्थन गर्यो भने त जसले पनि जित्न सक्छ नि चुनाव, बाक्सै चेन्ज गर्न सक्छ सरकारले हेर्नुहोस्। सरकार लाग्यो भने सक्दैन क्या, गाह्रो हुन्छ, तर सरकारले अलिकति बुद्धि पुर्याउनु चाहिँ पर्छ हेर्नुहोस्। केपी ओली सकेर भाग्नु पऱ्यो होइन। अनि त्यो विभिन्न कारणले मलाई लाग्छ उहाँले चासो लिन जानुभएको होला।
प्रधानमन्त्री हुँदा त केपी शर्मा ओली भाग्नु पर्यो भने अहिले त उनी केही पनि छैनन्, एउटा पार्टीको अध्यक्ष मात्रै हो। उनको निर्वाचन क्षेत्रमा उनका बाक्साहरू परिवर्तन या अन्य चलखेलहरू जे जस्तो छ उनले थाहा नपाउन सक्छन्। प्रधानमन्त्री हुँदा के थाहा नपाउनेले सामान्य एउटा नागरिक पार्टीको अध्यक्ष हुँदा के थाहा पाउँछ?
हो त्यही हो, त्यो यहाँले भनेको कुरो सही हो।
त्यो संशय हुन सक्छ।
तर यस्तो छ, त्यो तपाईँले भने जस्तो के चाहिँ हुन्छ भने प्रधानमन्त्री, यहाँलाई अघि मैले भने प्रधानमन्त्री हुँदाखेरि मान्छे के हुन्छ भने वरिपरि सुरक्षाकर्मी र पिएहरू एउटा सचिवालयसँग भर पर्नु हुँदैन। मैले अघि यहाँलाई जोडेको थिएँ नि, त्योसँग भर पर्दा त्यो सचिवालयले कति नयाँ कुराहरू थाहा पाउँदैन। अनि नयाँ मान्छे भेट्नु पऱ्यो नि त। जस्तै हाम्रो पार्टी सभापतिलाई मैले सल्लाह दिने हो कि सबै मान्छे देशभरिका मान्छे भेट्नुहोस्, किनभने त्यो कसले के कुरा गर्छ, को के डिजाइनिङमा छ भन्ने कुरो तपाईँको चाहिँ तपाईँले थाहा पाउनुहुन्छ क्या। तपाईँले सचिवालयका मान्छे मात्रै भेट्नुभयो भने त्यो सचिवालयका मान्छेले तपाईँलाई सफल भएको हेर्न चाहेका भए पनि कति नयाँ कुरा थाहा आउँदैन हेर्नुहोस्। किनभने 10 वर्ष 20 वर्षमा प्रत्येक कुरा अपडेट हुन्छ, प्रायः जसो ठुला ठुला कुरा अपडेट हुन्छन्। जस्तै 17 साल तपाईँको चाहिँ 27 साल 36 साल 46 47 साल तपाईँको चाहिँ आएको छ नि त सबै चेन्जहरू होइन। 51 साल 52 साल माओवादी भूमिगत भएको, 58 59 साल राजा मरेको, 62 सालको आन्दोलन, 5-7 वर्ष 10 वर्षमा ठुला ठुला परिवर्तन भएको छ त्यसमा हेर्नुहोस् प्रायः जसो हेर्नुहोस्। अनि त्यो कुरा थाहा पाउन चाहिँ के छ भने अहिले प्रतिपक्षी दल हुँदाखेरि केपी ओलीलाई सहिलो छ हेर्नुहोस्। सरकारमा नहुँदा भनौँ न, सरकारमा नहुँदाखेरि पहिले जस्तो भ्रम अलिकति बढी थाहा पाउँछन्, किनभने पहिलेभन्दा अलिकति समय पनि छ। अब एउटा चाकरी गर्नेहरूको जालोमा हुनुहुन्न, किनभने उहाँले राजदूत बनाउन सक्नुहुन्न, मन्त्री बनाउन सक्नुहुन्न, केही पनि बनाउन सक्नुहुन्न, साधारण केही गर्ने हो।
यो केपी शर्मा ओली र प्रचण्ड मिलेर चुनाव रोक्ने योजनामा त छैनन्, किनभने प्रचण्डको पनि एउटा अर्को स्टेटमेन्ट के आएको छ भने देशभर एकै चरणमा निर्वाचन हुनुपर्छ, जबकि यो कुरा मौसमले पनि साथ दिँदैन। सरकारले हिमाली क्षेत्रमा नसक्ने स्थिति देखिन्छ फागुन 21 गते, होइन? त्यो भएर सरकार चाहिँ अब विभिन्न चरणमा गर्ने त्यो तयारी पनि गरेको देखिन्छ। ठ्याक्कै यही बेलामा प्रचण्डले एकै चरणमा निर्वाचन गर्नुपर्छ भनेर जो सरकारमाथि दबाब सिर्जना गरिएका छन्, यसले चाहिँ एकै चरणमा गर्न मुस्किल छ। अनि सरकारलाई अप्ठ्यारो पार्ने काम प्रचण्डले पनि गरेको देखिन्छ र ओलीको त अब खुला नै भइसक्यो। अब उहाँहरू मिलेर यो निर्वाचन रोक्ने अथवा सार्ने त्यस्तो कुनै तपाईँलाई आशंका लाग्छ?
उहाँले अब यो त जेनजी सरकार हो नि त, यो त यसलाई त संवैधानिक सरकार मैले भनेकै छैन पहिले पनि हेर्नुहोस्।
तपाईँको कुनै संविधानमा सरकार बन्ने खालको यो स्ट्राटेजी छैन। संसदको 2/3 मत बहुमत हुनुपर्ने हो। म त संसद पुनर्स्थापना हुनुपर्ने भन्छु अझै पनि। हेर्नुहोस् होइन, संसद पुनर्स्थापना कि संसदले सरकार बनाउने हो क्या? गगन थापा पनि सभापति हो, काङ्ग्रेसको सांसद थियो, हुनुहुन्थ्यो, केपी ओली पनि हुनुहुन्थ्यो होइन।
अब यो फागुन 21 सम्म त संसद पुनर्स्थापनाको मुद्दा हटिसक्यो।
तर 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 हटिसक्यो, मैले यहाँले भन्नुभयो हटिसक्यो, सर्वोच्चले राखिदिइसक्यो उसमा केमा तामाली के भन्छ त्यसलाई। अनि तपाईँको के छ भनेदेखि चाहिँ त्यो राखिसकेको अवस्थामा के छ भने मैले यहाँलाई जोडेको, अब यो सरकारलाई केपी ओलीले भनेर सरकारले मान्छ त? केपी ओलीले भनेर मानेको भए त उहाँ प्रधानमन्त्री अहिले पनि हुनुहुन्थ्यो, उहाँले सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीशको रूपमा मात्रै उहाँले देख्नुहुन्थ्यो नि त। त्यो मान्छ जस्तो लाग्दैन मलाई। हेर्नु
यो सरकारले के रासोपालाई नै जिताउनु खोजेको हो त?
त्यही देखिन्छ,
रासोपा र यसका उम्मेदवारहरूलाई जिताउने, रविलाई जिताउने, बालेनलाई जिताउने,
त्यही देखिन्छ। हेर्नुहोस्, त्यही भ्रम चिर्नलाई केपी ओली जानुभएको मेरो बुझाइमा। हेर्नुहोस्
लगभग 2/3 नभए ठुलो दल मेजोरिटी रासोपालाई दिलाउने,
होइन, 100 तपाईँलाई लेखेर दिन्छु म, 100 सिट एराउन्ड चुनाव भयो भने राजसभाको आउँछ एराउन्ड।
100 सिट प्रत्यक्षमा मात्रै कि जोडेर दुइटै?
सुन्नु न, क्लियर सुन्नु न, यहाँले दुइटै जोडेर एराउन्ड 100, एराउन्ड 100 10-15 सिटै आउनु बेला आउँदैन मेरो। 151 सिट उहाँहरूले भन्नुभएको छ होइन। काङ्ग्रेस एमाले यति सिट आउँछ भनेकै छैनन् होइन, स्पष्ट रूपमा काङ्ग्रेसले भनेकै छैन। अब काङ्ग्रेसमा ठुलो यस्तो द्वन्द्व सिर्जना गराएको छ, हेर्नुहोस् यहाँले ध्यान दिनुभएकै छ। एउटा ठुलो शक्ति पहिलाको केन्द्रीय समितिको झन्डै 100% 5जना बाहेकको शक्ति, शेरबहादुर देउवाको केन्द्रीय समितिको शक्ति साइड छ, कोही खुसी छैनन्।
एमाले पनि द्वन्द्व छ।
हेर्नुहोस् यहाँले अघि जोडिहाल्नुभयो। अर्को एमालेमा ओलीलाई सक्न खोज्ने ईश्वर पोखरेलको शक्ति पनि खुसी छैन। हेर्नुहोस् भीमरावलहरूलाई साइड लगाएको छ, वामदेव गौतम पनि खुसी छैनन् होइन। अर्को कम्युनिस्ट फुटेकै छैन, माओवादी अर्को शक्ति छ फेरि कम्युनिस्ट। हेर्नुहोस् अनि यो सबै फुटेको अवस्थामा राजसभा भन्ने जुटेको छ। हेर्नुहोस् जुटेको छ, बालेन्द्र रविलाई मिलाएको छ। हेर्नुहोस् जबकि रवि लामिछानेलाई त्यस्तो गाली गर्ने बालेन शाहलाई कुन शक्तिले त्यहीँ एक बनाए थाहा छैन, जसरी भए पनि एक बन्नुभयो, एक बन्नु राम्रो कुरा हो होइन। अनि त्यो अवस्थामा सबै कमजोर भएको अवस्थामा होइन 10 सिट पनि आउने सम्भावना देखिँदैन त्यो प्रचण्डको पार्टीको। काङ्ग्रेसको यही अवस्थाले 15-20 सिट आउँछ प्रत्यक्षमा भन्ने भन्छन्, सुन्छु म। अब एमालेको अलिकति आउला, त्यो पनि तपाईँको भर छैन। हेर्नुहोस् अब केपी ओलीले हार्नुभयो भने के उहाँले त्यो त हुन्छ, त्यो त अब आधिकारिक कुरा त होइन। ओलीले हार्दाखेरि चाहिँ चुनावै नमान्ने भन्ने कुरो पनि आएको छ मिडियामा। के हो यो सत्य तथ्य मैले सुनेको छैन उहाँको अगाडिबाट। मैले पनि केपी ओली र उहाँका केही निकटहरूलाई मैले भनिसकेँ, भेट्दाखेरि भनेको छु, तपाईँहरूले चाहिँ केपी ओलीले चुनाव हार्नुहुन्छ भनेको छु। त्यो 99% सम्भव हो, हार्नुहुन्छ, हार्नुहुन्छ।
केपीले चुनाव हार्नुहुन्छ?
केपी ओलीले झापा 5मा चुनाव हार्नुहुन्छ यही अवस्थालाई गयो भने।
मतदाताले मतदान नदिएर कि षड्यन्त्र भएर?
मतदाता मतदान नदिने वातावरण बन्न सक्छ, षड्यन्त्र हुन सक्छ, जसरी भए पनि चुनाव हार्ने सम्भावना हेभी छ। र उहाँहरू त ढुक्क हुनुहुन्न हेर्नुहोस्, तर डराउनु चाहिँ भएको छ। किन डराउनु भएको छ भने तपाईँले अघि सुशीला कार्कीलाई भेटेको भन्नुभयो नि, त्यो शङ्का छ होइन, शङ्का छ। अनि उहाँले चुनाव हार्ने अवस्था जस्तै तपाईँ यहाँले सुन्नु न, कुनै क्षेत्रमा धनगढीको तपाईँलाई उदाहरण दिएँ, धनगढी क्षेत्र नम्बर 5मा 2मा मलाई उम्मेदवार बनाएर पठायो काङ्ग्रेसले, उठ्थिनँ नि, 50,000 पनि किन खर्च गर्ने, चिनेकै छैन मान्छे।
बालेन त खुसीका साथ गएका छन्।
बालेन शाहले काठमाडौँको 10वटा क्षेत्रमा जहाँ पनि चुनाव जित्यो हेर्नुहोस्, ऊ चाहिँ केपी ओलीसँगै चुनाव लड्न गयो। What is the main cause?
ठिक छ, त तपाईँले भन्नुभयो। अनि तपाईँका सभापतिको के हुन्छ सर्लाहीमा?
जित्नुहुन्छ
आफ्नो सभापतिले चाहिँ जित्नुहुन्छ।
अनि उहाँले त जित्नुहुन्छ। किन जित्नुहुन्छ भन्छु भने म, किन जित्नुहुन्छ भन्छु म भनेदेखि अब भोट हाल्नु त पर्छ मतदातालाई हेर्नुहोस् है, किन गगन थापा अलिक कुटनीतिक मान्छे हो क्या, उहाँले त्यो टेक्निक थाहा छ, मैले धेरै अध्ययन गरेको छैन। 15-16 हजार मतले जित्नु भन्नुभएको छ, 5-7 हजार भोटले चाहिँ उहाँले मेरो विचारमा जित्नुहुन्छ, चुनाव जित्नुहुन्छ। किनभने उहाँले चारचोटि,
डाक्टर अमरेश कुमार पनि खेलाडी हो है।
अनि अमरेश कुमार चाहिँ पनि खेलाडी हो, खेलाडी होइन भन्नु हुँदैन, उहाँ पनि राम्रो मान्छे पनि हो अमरेश कुमार सिंह, मलाई मनपर्छ हेर्नुहोस्, किन मनमा पाप नभएको जाली होइन उहाँ, जाली होइन हेर्नुहोस् अमरेश कुमार सिंह। त्यसमा अब काङ्ग्रेसको सभापतिको बचाउ गरेर उहाँको चाकरी गरेको पनि देखिहाल्नु, कति कुराहरू मैले उहाँका नलागेको मनमा लागेका कुराहरू नराम्रो कुरा पनि गरेँ होइन। अब तर के चाहिँ हो भनेदेखि गगन थापालाई ले चाहिँ 10वटा ठाउँ अप्सन हुँदा पनि होइन, अब उहाँले चाहिँ त्यहाँ जानुभयो भनेपछि सबैतिर छान्दा जित्ने ठाउँ कम भएर जानुभयो एउटा, तर 4 नम्बर क्षेत्र छोड्नु चाहिँ गलत गर्नुभयो भने काठमाडौँ 4, किन उहाँको क्षेत्र हो त्यो यो, किनभने काठमाडौँ 4का क्षेत्रका मान्छे
उहाँले चाहिँ म अब मधेसलाई कनेक्ट गर्छु भन्नुभएको छ।
मधेसमा चुनाव जित्ने बित्तिकै मनोजलाई कन्भर्ट हुन्छ र मधेसमा चुनाव जित्ने बित्तिकै अब उहाँले कति मधेस जान भ्याउनुहुन्छ होइन। केन्द्रीय पार्टी सभापति, केन्द्रको सभापति हो उहाँ,
काङ्ग्रेसका अन्य नेताहरूले मधेसबाट जित्दै आएका थिए त, उनीहरूले कनेक्ट गरेका थिएनन् र?
जित्दै आएको थियो त। गिरिजा प्रसाद कोइराला मधेसकै सुनसरी मेरो क्षेत्र नम्बर 4-5बाट जित्नु भएको पहिला, शेखर कोइराला विराटनगरको मधेसकै मान्छे हो होइन। अब मधेस प्रदेश मात्रै भनेर मधेस हुँदैन क्या, उता झापादेखि लिएर धनगढीसम्म सब मधेस हो 22वटा जिल्ला होइन।
त्यही त।
तपाईँ के छ भनेदेखि मधेसमा चुनाव लडेर जितेर मात्रै मधेस हुँदैन, तपाईँको मधेसको मात्रै हित होइन, देशको हित चाहिन्छ। अनि जस इलेक्सन जस समग्रमा जोड्दाखेरि गगन थापाले चुनाव जित्नुहुन्छ, जित्नुपर्छ
अनि यो निर्वाचनपछि अब तपाईँले अगाडि नै भनिदिनु भयो 100को हाराहारीमा त्योभन्दा बढी नै रासोपाले जित्छ भनेर। त्यसपछि तपाईँको कुरा सुन्दा एमाले अनि काङ्ग्रेस लगायतका दलहरू, काङ्ग्रेस तेस्रो पोजिसनमा आउने तपाईँको विश्लेषणबाट मैले अनुमान गरेँ। अब निर्वाचनपछि त्यसो भए रासोपाले सरकार बनाउँछ, बालेन प्रधानमन्त्री हुन्छन्।
होइन, यो हिसाबले जाँदा त्यही हो। तर काङ्ग्रेसले त्यो अघि मैले जोडेँ नि यहाँलाई, काङ्ग्रेसले सभापतिज्यूले चाहिँ त्यो दुईवटा पक्ष तिनवटा पक्ष बाहिर गएका पक्ष मिलाउनु भयो भने काङ्ग्रेसले तपाईँको होइन टाइम अझै टन्नै टाइम छ नि।
अब कहिले मिलाउने, के मिलाउने, मिल्ने चिजै छैन।
आज त जम्मा जम्मी तपाईँको 22, 21, 22 गते त हुँदैछ नि, तपाईँको एक महिना चुनाव हुन अझै बाँकी छ हेर्नुहोस्, एक महिना छ, थोरै होइन टाइम हेर्नुहोस्, एक दिनमा मिल्छ, केही फरक सबै मान्छे
टिकट बाँडिसक्यो, उम्मेदवारहरू फिल्डमा गइसके, अब के शेरबहादुर देउवा प्रकाश मानहरूको खुट्टामा गएर गगनले टाउको राख्नु पर्यो?
होइन यस्तो हुन्छ। सुन्नुहोस्, सबै 165 क्षेत्रका नेपाली काङ्ग्रेसका चाहिँ प्रत्यक्षका उम्मेदवारहरू समानुपातिक र राष्ट्रिय सभा शेरबहादुर देउवाले पठाएका मान्छे हुन् नि त पुरै होइन, पुरै तपाईँको अहिलेका सबै उम्मेदवारहरू शेरबहादुर देउवाका कार्यकर्ता हुन्। म पनि हो, गगन थापा पनि हो उहाँकै कार्यकर्ता हो, हिजो महासचिव महामन्त्री हो नि त गगन थापा शेरबहादुर देउवाको होइन। उहाँहरू दुइटै पक्ष चाहिँ तपाईँको अलिकति मध्यस्थकर्ता गरेर मध्यस्थ गरेर अलिकति मिल्न लाग्यो भने ठुलो कुरै छैन। किनभने बीबी कोइरालाले भनेको कुरो याद छ नि, मलाई याद आउँछ। हामीले
यदि गगन थापा देउवा लगायत पार्टीका शीर्ष नेताहरूको घर घरमा गएर मन माझामाझ गरेर आफ्ना कमजोरीहरू स्वीकार गरेर माफी समेत अब आन्तरिक रूपमा मागेर जे जस्तो हुन्छ त्यो प्रयत्न गर्नुभयो भने काङ्ग्रेस एक नम्बर दल बन्छ।
स्योर दल छ, एक मेजोरिटी ल्याउँछ, किनभने मान्छे उम्मेदवार तपाईँले यहाँले जोड्नु पऱ्यो 106 सिट, जस 100भन्दा बढी चाहिँ ठाउँमा नयाँ उम्मेदवारले पाउनु भनेको त्यो ठुलो उपलब्धि हो हेर्नुहोस् पार्टीका लागि क्या। किनभने 5चोटि 6चोटि 7चोटि एउटा उठाएको छ त लाजमर्दो थियो हुन्छ नि त। मैले त गगन थापालाई पनि चुनाव नलड्नुहोस् भनेको, किनभने 4चोटि संसद भइसक्नु,
तपाईँले एउटा कुरामा ध्यानाकर्षण गराउँछु म, रासोमा पनि रवि र बालेन बीच मनमुटाव भएको देख्नुहुन्न?
किन नहुनु? तपाईँले भन्नु भएन यदि केही कथमकाल, मैले अहिलेको चाहिँ अवस्था भने नि त, यो चुनावको के छ भने आज र भोलि अङ्कगणित चेन्ज भइहाल्छ, अन्तिम दिनको 21 गते 20 गते पनि अङ्कगणित चेन्ज हुन्छ हेर्नुहोस्, 20 गतेसम्म मात्रै थाहा हुन्छ यसको अन्तिम रिजल्ट हेर्नुहोस्। तर यही अवस्था रहिरहे चाहिँ रवि लामिछानेको रणनीति के हुन्छ भने, के हुनसक्छ भने बालेनलाई चुनाव हराउने, चुनाव हारेपछि बालेन त सकिए, बालेनको अर्थ रहँदैन, किन वरिष्ठ नेता भनेको पद केही हुँदैन। अब के हाम्रो महानगरपालिकाको मेयर पनि सकियो, रवि त शक्तिशाली पार्टी सभापति हो, घन्टी पनि उनकै हो, केन्द्रीय समिति पनि उनकै हो होइन। अब बालेन शाहले चुनाव हराएपछि ती जित्ने मान्छेहरू जस्तै रिमा विश्वकर्मा राजसभाबाट त्यो उसमा जान समानुपातिकमा बस्नुभयो, कुलमनले ल्याएको होइन।
समानुपातिक।
त्यसै गरी बालेनले ल्याएका मान्छे पनि रविलाई छोड्दैनन्, प्रत्यक्ष जितेर छोड्न पनि मिल्दैन हेर्नुहोस् होइन। त्यो भएपछि उहाँले यदि केही कथम अब यो चेन्ज भयो भने, परिस्थिति चेन्ज भयो भने हेर्नुहोस् है, अनि तपाईँको के छ भनेदेखि चाहिँ अब
आज बालेन र रवि सँगसँगै छैनन् नि आज पार्टीका विभिन्न कार्यक्रम
होइन बालेन र रवि राजनीतिक रूपमा तिनीहरू दुईवटा सँगसँगै हुने कुरै आउँदैन, सम्भवै छैन, विचारमै मिल्दैन नि कुरो, विचारमै मिल्दैन नि, कहाँ विचार मिल्छ?
प्रचार प्रसारमा पनि सँगै छैनन्। बालेन एक्लै, उहाँ
बालेनको काम गर्ने शैली हेर्नु न यहाँले, आक्रामक छ, गुन्डागर्दी शैलीको छ। कम्तीमा रवि लामिछाने त लेखेर बोलेरै गर्छन् नि त, उनले त पड्काइदिन्छन् बाटो हिँड्दा हिँड्दै पऱ्यो भने। बालेनले त्यस्तो खालको नेचर छ उहाँको। हेर्नु देख्नु भएन, जति बोले पनि रवि लामिछानेका वर्ड त त्यति गलत छैन नि त, गाली गर्दा पनि अलिकति भाषा ठिकै छन्, मैले बुझेँ बालेन त आतङ्कवादी टाइपकै छन्।
बालेन त सिधै आतङ्कवादी भन्छन्,
हेर्नुहोस् के छ भन्दा तपाईँको यो सिंहदरबार जलाउँछु हेर्नुहोस्, यहाँ हेर्नु त तपाईँ।
ओलीले आतङ्कवादी भन्छन्
अनि तपाईँको के छ भनेदेखि चाहिँ यही जेनजी आन्दोलनमा हेर्नु त, त्यो हेर्नु त, अब यही मुख छाटेर बोलेको हेर्नु पनि 12 बजेको स्ट्याटस, त्यस्तो बोल्ने शब्द बोले त उनले।
उनी राजनीतिक पात्र हुन्।
अनिखेर अब उनले गाली गरेको हेर्नु न, रवि लामिछानेले गाली गरेको कुराहरू हेर्नु, स्ट्याटसहरू हेर्नुहोस् हिजो विगतमा। मैले यहाँलाई जोडेँ नि, के हुन्छ भने राजनीतिमा, राजनीति भनेको त्यो के छ भनेदेखि policy of the policy, best policy of the world. अनि बेस्ट पोलिसीले त के सहनु पऱ्यो क्या, ढोग्नु पऱ्यो। म के भन्छु भने गगन थापाले कसरी सक्नुहुन्छ शेरबहादुर देउवालाई आफ्नो तपाईँको छ भनेदेखि पक्षमा ल्याउन सक्नु पऱ्यो, पार्टीको पक्षमा ल्याउन सक्नु पऱ्यो, शेखर कोइरालालाई ल्याउन सक्नु पऱ्यो, त्यसै गरी ल्याउनु पऱ्यो।
अहिले चुनावी रणनीति अभियानका दौरान उनले त्यो गर्नु पर्यो। र अब तपाईँहरू भन्छु म, नियमित महाधिवेशन त पार्टीको हुन्छ, या वैशाखमै हुन्छ, नभए मङ्सिरमा हुन्छ, एक वर्षभित्र त नियमित महाधिवेशन गर्नै पर्छ। त्यो नियमित महाधिवेशनबाट तपाईँहरू गगन थापा र उनको टिम विश्वप्रकाश सहित त्यो टिमलाई पन्छाएर हटाएर एउटा ध्वस्त पारेर पुरानो विरासत फर्काउने एउटा कन्फिडेन्समा हुनुहुन्छ
त्यो छैन। मेरो चाहिँ के छ भने पक्ष, म चाहिँ रुख र चार तारा, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोटकेमा रुखमाको पक्ष मान्छे हेर्नुहोस्। एउटा व्यक्तिलाई निस्तेज गर्नु हुँदैन, विचार विमर्श गर्ने, छलफल गर्ने, पुरानो ग्रुप र नयाँ ग्रुप भन्ने कुरै छैन। जस्तै पुरानो ग्रुप यहाँले भन्नुभयो संस्थापन पक्षहरूले चाहिँ के गर्नु पर्यो भने उहाँहरूले पनि जिम्मेवार हुनु पर्यो। गगन थापा भनेको शेरबहादुर देउवाको छोराछोरी हो, उहाँहरूले जन्माएको पार्टीको सदस्य हो, उहाँहरूले सदस्यता दिएको पार्टीको सदस्य हो। हिजो नेपाली काङ्ग्रेसको महामन्त्री हुँदाखेरि तपाईँको चाहिँ शेरबहादुर देउवा हुँदाखेरि गगन थापा पार्टीमा हुनुहुन्थ्यो त, केन्द्रीय समिति हुनुहुन्थ्यो नि त। उहाँहरू नेवी सङ्घको अध्यक्ष हुँदाखेरि जन्मेको थिएन गगन थापा। अनि दुईटै पक्ष रिसाउनु भएन क्या, पद भनेको आउँदै जान्छ जाँदै जान्छ, प्रतिस्पर्धा गर्दा भयो होइन?
नै। नियमित महाधिवेशन मार्फत गगनलाई हटाउने तपाईँहरूको प्रयास त रहन्छ नि।
होइन, त्यस्तो छैन हाम्रो। उहाँ गगन थापालाई हटाउने प्रयास भन्नेमा म सधैँ छैन। गगन थापै हुनुभयो भने पनि हामीले मान्यौँ नि त, मैले त मानेँ, व्यक्तिगत रूपमा मानेँ। यो विशेष महाधिवेशनलाई मैले मानिनँ, अहिले पनि मान्दिनँ म, किनभने विशेष महाधिवेशनले यही खालको समस्या आयो नि, समस्या आयो नि त होइन। तर विशेष महाधिवेशन कानुनी रूपमा त ठिक छ नि त, किनभने महाधिवेशन प्रतिनिधिका 54%ले हस्ताक्षर गरेर आएको एउटा चाहिँ समिति हो क्या होइन, त्यसलाई माने। त्यसै गरी भोलि विशेष महाधिवेशन भएपछि नियमित महाधिवेशन 15औँ महाधिवेशन आउँछ, 15औँ महाधिवेशनबाट कोही नयाँ सभापति आउला, त्यसलाई पनि मान्छौँ हामीले, मान्छु म। म पनि एउटा टिममा लागेर एउटा नेता हुने इच्छा गरौँला अरे, त्यो बेलामा प्रयास गरौँला अरे, व्यक्ति विशेषको पछि हामी लाग्दैनौँ।
यस व्यक्ति विशेषलाई खुल्याएर हिँड्दैन।
हेर्नुहोस्, रुख रुख त्यही सर्वोपरि।
चार तारे झन्डा र निर्वाचन चिन्ह रुख, त्यो नै सर्वोपरि।
हेर्नुहोस्, नेपाली काङ्ग्रेस र लोकतन्त्र, तर के गर्नु पर्यो भने अब चाहिँ 7 सालदेखि लोकतन्त्र लोकतन्त्र भन्दै हिँडेर हुँदैन, कोही नै परिवर्तन गर्नुपर्छ। जस्तै गगन थापाले धेरै कुरा बोल्नु भएको छ, त्यो पुरा गर्नुपर्छ। पुरा गर्नु भएन भने जसरी पुराना मान्छेहरू सिद्धिए त्यसै गरी म कसैलाई सिद्ध्याउन नलागौँला, तर नयाँ मान्छेहरू गगन थापालाई वा अरू नयाँ मान्छे धेरै बोल्ने र काम नगर्ने मान्छेलाई सिद्ध्याउन लाग्छन्, लोकतान्त्रिक प्रक्रियाद्वारा लाग्छन्। त्यसलाई अहिलेको शक्तिले पनि मान्छ, मान्नुपर्छ। अनि त्यसले गर्दा अब बोल्दा बरु कम बोलौँ, बढी काम गरौँ। गिरिजाबाबुले भनेको कुरा हेर्नुहोस्, कम बोलौँ बढी काम गरौँ, धेरै बोलेर बढी काम गरेर कम काम गरेर चाहिँ जनता वाक्क भइसकेका छन्। हेर्नुहोस्, त्यसैको प्रतिफलको रूपमा रासपा हेर्नु त अगाडि आएको, रासपालाई पन्छाउन काङ्ग्रेस मिले सकियो, बहुमतै ल्याउँछ, बहुमत ल्याउन सकेन भने ठुलो पार्टी त स्योर छ हेर्नुहोस्। अनि त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू, विशेष गरी 3-4 पक्षीय नेताहरू चाहिँ be responsible. I want request you all, किनभने तपाईँको के छ भनेदेखि चाहिँ यो अवस्था भनेको अत्यन्तै अहिलेसम्म मलाई लाग्छ इतिहासमा तपाईँको कोत पर्वपछि सबैभन्दा ठुलो सबैभन्दा जटिल परिस्थिति हो काङ्ग्रेसका लागि, देशका लागि। हेर्नुहोस्, त्यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, पदका लागि मात्रै मलाई हटाएँ म देखाइदिन्छु भनेर लाग्ने होइन, मैले हटाएर म आएँ म तिमीहरूलाई ठिक लाउँछु भन्ने पनि होइन। हेर्नुहोस् होइन, त्यो खालको तरिकाले चल्नु भन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।